जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ स्वतन्त्र इच्छा भित्र। एफिसीको पुस्तक 5 अध्यायको 21 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस भनिकन यस खण्डमा लेखिएको छ। हामीलाई उत्पत्तिको पुस्तकमा थाहा छ, सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि हामीलाई स्वतन्त्र इच्छा दिनुभयो र स्वतन्त्र इच्छाभित्र पनि परमेश्वरको इच्छा चाहिँ त्यहाँ एक दोस्रोको यानि ख्रीष्टको श्रद्धामा एक दोस्रोको अधीनतामा बस भनिकन उहाँले यी कुराहरू बताउनुभयो। तर हाम्रो पापी शरीरको स्वभावको आधारमा हामी एक दोस्रोको अधीनता मन पराउँदैनौँ। विशेष गरेर विदेशको भूमिमा छोराछोरी 18 वर्ष पुगेकै भोलिपल्टदेखि उहाँहरू स्वतन्त्र हुँदछन् र उनीहरूलाई त्यो चाहनाले कति साह्रो तानिराखेको जस्तो देखिन्छ। कहिले स्वतन्त्र भएर आमा बुवाको अधीनताबाट म बाहिर जाने, आफ्नै इच्छाले गाडी कुदाउने, आफ्नै इच्छाले जहाँ मन लाग्यो त्यहाँ जाने भनेर चाहिँ त्यो प्रकारले उनीहरूले सोचिरहेको हुँदछन् र उनीहरू गफ गरेको पनि सुनिन्छ, म फलानु डेटमा त म 18 वर्ष पुग्दैछु भनेर चाहिँ उनीहरूले भन्दै गरेको हुँदछन्। तर हाम्रो शरीरले जे कुराहरू मागेको छ त्यो असल छैन भनिकन बाइबलले यो स्पष्ट बताएको छ। र शरीरले जो प्रकारले स्वतन्त्रता माग्दछ त्यसले हामीलाई बिगार्दछ। अधीनताभित्रको स्वतन्त्रता त्यो राम्रो छ, तर हाम्रो आफ्नै प्रकारको स्वतन्त्रताले बिगार्दछ। एउटा बालबच्चालाई तपाईँले प्रशस्तै पैसा दिनुहोस्, उसको शरीरले मागेको कुराहरूबाट उसले खाना किनेर यानि स्वस्थकर खाना किनेर खानुको सट्टा त्यो बालबच्चाहरूले मिठाई नै मिठाई किनेर खाँदछ र मिठाई नै मिठाई किनेर खाएको खण्डमा त्यो बच्चा मर्न पनि सक्दछ। र संसारको ठुल्ठुलो जो लटरीहरू पाउने मानिसहरूको विषयमा तपाईँले युट्युब लगायत गुगल्समा तपाईँले गएर अध्ययन गर्नुहोस्, प्राय प्राय सबै नै बिग्रेको छ। उनीहरूको परिवार खत्तम भएको छ, उनीहरूको स्वास्थ्य खत्तम भएको छ, उनीहरूको सबै नै कुराहरू खत्तम भएर उनीहरू रोडपति भएका धेरैको उदाहरणहरू त्यहाँ देखिन्दछ। किनकि शरीरले मागेका कुराहरू जब एउटा व्यक्तिले पैसाको कारणले गर्दा यानि अन्य कुनै पनि कारणले स्वतन्त्र भएर दिन सुरु गर्दछ, त्यो समयमा एउटा व्यक्ति मर्न सुरु गर्दछ, उसको स्वास्थ्य मर्दछ, उसको सम्बन्ध मर्न सुरु गर्दछ, यानि उसको अन्य कुनै पनि कुराहरू मर्न सुरु गर्दछ। र जुन कुराले उसको शरीरको माग अनुसार म जिउँछु भन्ने कुराहरूले त त्यहाँ मृत्यु ल्याइरहेको हुँदछ। हामीले उत्पत्तिको पुस्तकमा नै विचार गरौँ, हाम्रो पुर्खा जिजु बुवा आदम र जिजुमुवा हवा, उहाँहरूलाई परमप्रभु परमेश्वरले स्वतन्त्र इच्छा त दिनुभयो, तर त्यो इच्छाभित्र उहाँले आज्ञा दिनुभयो। अदनको बगैँचामा लानुभयो, त्यहाँ जीवनको रुख दिने फल पनि थियो र त्यहाँ असल र खराबको रुख दिने फल पनि थियो र त्यहाँ चौपट्टै प्रशस्तै त्यहाँ अन्य फलहरूका रुखहरू पनि थिए र मिठो मिठो फलहरूको रुखहरू पनि थियो। र परमप्रभु परमेश्वरले ती जीवनको रुखको फल लगायत त्यहाँ भएका सबै मिठो फलहरूका रुखहरूबाट फल खान सक्छौ भनिकन त्यो प्रकारले आज्ञा गर्नुभयो। तर एउटा रुखको फललाई चाहिँ उहाँले निषेध गर्नुभयो। त्यो चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल थियो। र ती सबै कुराहरूमा स्वतन्त्र दिइसक्नु भएर एउटा हजारौँ रुखको बिचमा भएको एउटा रुखको फल नखानु भन्दाखेरि चाहिँ जो आज्ञा छ त्यही नै उल्लङ्घन गर्नु उहाँहरूलाई मन पर्यो। र मन पर्ने कुराहरूमा पहिलो त उत्पत्तिको पुस्तक 3:6 भन्छ, शरीरको अभिलाषाले गर्दाखेरि त्यो रुखको फल खाने उहाँलाई बाध्य बनाइदियो दुष्ट आत्माले। अर्को आँखाको अभिलाषाको कारणले गर्दाखेरि त्यो रुखको फल खाने बाध्यता बनाइदियो। र तेस्रो कुरा चाहिँ जीवनको सेकी।
एउटा मान्छे एकदम इन्टेलिजेन्ट बन्नको लागि बुद्धि र ज्ञानमा एकदमै माथि पुग्ने, परमेश्वरकै अधीनता मान्नु नपर्ने त्यो प्रकारको कुराहरूको कारणले गर्दाखेरि त्यो मानिसलाई दिएको जो स्वतन्त्रताभित्र एउटा आज्ञा थियो, त्यो आज्ञालाई नै उहाँहरूले उल्लङ्घन गरिदिनु भयो, जसको परिणामस्वरूप यो उहाँहरूले आफ्नो जहाज डुबाउनु भयो र भावी पुस्ता उहाँहरूबाट जो फैलिएको शाखा सन्तानहरू अहिले संसारमा, अहिले मैले यो रेकर्ड गर्दै गर्दाखेरि 8 अरबभन्दा अलिकति मासतिर मानिसहरूको सङ्ख्या छ भनेर चाहिँ बताइएको छ। यी सङ्ख्याहरू उहाँहरूबाट नै फैलिएका हुन् र त्यही कारणले गर्दाखेरि उहाँहरूभित्र पाप पसेको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ बनेको छैन। अहिले म बोल्दैछु, तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अहिले यही समयमा कसैले कसैलाई ठगिरहेको छ, कसैले कसैलाई धोका दिइरहेको छ, कसैले कसैलाई हत्या गरिरहेको छ, कसैले कसैलाई बलात्कार गरिरहेको अवस्था छ। त्यही पाप जो अदनको बगैँचाबाट स्वतन्त्र इच्छाभित्र जो अधीनता सम्बन्धी परमेश्वरले त्यो आज्ञा, एउटा आज्ञा दिनुभएको थियो, त्यो आज्ञा उल्लङ्घन गर्दाखेरि उहाँहरूभित्र पाप पस्यो र पापले अहिले दुष्ट आत्माले पाप मार्फत राज्य गरेको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ भएको छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र जब तपाईँले मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू हुनुहुन्छ, उहाँ चाहिँ अदनको बगैँचाको जीवनको रुखको फल हुनुहुन्छ। र कतिचोटि प्रभुले मेरो पिता बोट हुनुहुन्छ र म, अर्थात् मेरो पिता बोट हुनुहुन्छ, मेरो पिता किसान हुनुहुन्छ, म चाहिँ बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू भनेर चाहिँ भन्नु भएको कुराहरूमा उहाँले साङ्केतिक भाषामा त्यो अदनको बगैँचामा जो जीवनको रुखको फल जुन कुराहरू बताउनु भएको थियो, त्यो फल म हुँ भनेर चाहिँ भन्दै गर्नुभएको जस्तो हामीलाई त्यसरी लाग्दछ। जब आदम र हव्वाले त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भइकन जीवनको रुखको फल टिपेर खानुभएको भए चाहिँ येशू ख्रीष्टलाई उहाँहरूले खानुभएको हुन्थ्यो र उहाँहरू धार्मिकतामा सदा सर्वदा आनन्द शान्ति यी सबै कुराहरूमा अनन्तसम्म त्यो प्रकारले जिउनुहुन्थ्यो। र त्यही कुराको प्रसङ्गमा उहाँले यूहन्नाको पुस्तकमा भन्नुभयो, म चाहिँ खाने वस्तु हुँ, कसैले मलाई खायो भने उसले अनन्त जीवन पाउँछ, कसैले मेरो रगत पियो भने उसले अनन्त जीवन पाउँछ भनिकन प्रभु येशूले यसरी भन्नुहुँदाखेरि यहुदीहरूले बुझ्न सक्नु भएन र उहाँलाई ढुङ्गाले हान्न कोसिस गरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशू चाहिँ परमेश्वरको देखिने भाग, त्यो रुखको देखिने कुरा, उपभोग गर्ने कुरा, यानि देखिने कुरा भने जस्तो नै जीवनको देखिने कुरा, परमेश्वर देखिने रूपमा भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र हामीलाई उहाँको वचनबाट यो भनिएको छ कि हामी एक दोस्रोको अधीनतामा बस्न पर्दछ। अब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि अब अनआज्ञाकारिताको सन्तानबाट हामी ख्रीष्ट येशू, जसलाई अन्तिम आदम यानि आज्ञाकारिताको पुत्र भनेर चाहिँ उहाँलाई चिनिन्छ। फिलिपीको पुस्तक 2 अध्यायमा उहाँ मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो भनेर चाहिँ त्यो बताइएको छ। र आज्ञाकारितामा अधीनता मन पराउने कुराहरू हुँदछ। र आज्ञाकारितामा जब एक व्यक्तिले अधीनता मन पराउनुहुन्छ, त्यही कुरालाई लिएर एफिसीको पुस्तक 5 अध्यायको 21 पदमा ख्रीष्टको श्रद्धामा अब हामी अनआज्ञाकारिताको सन्तानबाट आज्ञाकारिताको सन्तानमा सरेको कारणले गर्दाखेरि हामीले एक अर्काको अधीनता मन पराउनु पर्छ। भनाइको अर्थ तपाईँ छोराछोरी हुनुहुन्छ भने बुवा आमाको अधीनतामा परमेश्वरले राख्नु भएको छ, बुवा आमाको अधीनतामा परमेश्वरले राख्नु भएको छ। तपाईँ कुनै पनि अफिसमा काम गरिराख्नु भएको छ भने त्यहाँको हाकिमको अधीनतामा तपाईँ हुनुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने सर, मिस यानि म्याडमको अधीनतामा तपाईँ रहनु भएको हुन्छ। र जुन जुन क्षेत्रमा जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यो अधीनताको घेरामा तपाईँ रहनु भएको हुन्छ। त्यो चाहिँ करमा परेर होइन, तर मैले यो अधीनता म मन पराउँदछु र म इच्छाले नै मान्छु भनेर तपाईँले त्यस प्रकारले इच्छाले नै अधीनता मन पराएर जानुभएको खण्डमा तपाईँ धरतीमा पनि आशिषित हुनुहुन्छ र स्वर्गमा पनि तपाईँको ठुलो इनाम हुन्छ भनिकन बाइबलले हामीलाई यो शिक्षा दिएको हो। र स्वतन्त्रताभित्र अधीनता परमेश्वरले राखिदिनु भएको छ, यो कुरा हामीले बिर्सनु हुँदैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।